आदरणीय दर्शकहरू, म चाहिँ यो मननदेवपुर नगरपालिका वार्ड नम्बर 6 यो कोदारी भिरमा गएको भीषण पहिरो अब चाहिँ सरसफाइ सुरु भयो भनेर प्रहरीबाट जानकारी आएपछि अहिले चाहिँ म त्यता जाँदैछु। अहिले अब बिहान म 6 बजे 6:30 बजेदेखि आउँदाखेरि छलफल मात्र भएको थियो, अब चाहिँ सुचारू भयो कि भन्ने आशले हिँडेको छु। अब हेरौँ, त्यहाँ जाँदैछु, त्यहाँको वस्तुस्थिति के छ हजुरहरूलाई देखाउँदैछु। बुवा, वार्ता कसरी मिल्यो त अहिले? यो वार्ता के गरी मिल्यो?
नगरपालिकाको मान्छे आएपछि मिलेको।
नगरपालिका आएको मान्छे आउनुभयो कि मेयर साहेबहरू आउनुभएछ कि अरू नै कोही इन्जिनियर आउनु भएको छ? ए, वार्ता मिल्यो, काम सुरु भयो अब। ल ल, अब आशा गरौँ छिटै सफा होस्। यहाँ चाहिँ नगरपालिकाको इन्जिनियर साहब आउनुभयो अरे, अनि त्यसपछि उहाँ आइसकेपछि ए ओभरसियर हो अरे, इन्जिनियर होइन रे, इन्जिनियर भन्नुभयो भन्दै हुनुहुन्छ त्यहाँ दाईहरूले। ओभरसियर चाहिँ आउनुभएको अरे, अनि त्यहाँबाट उहाँ आइसकेपछि चाहिँ अनि कुरा मिल्यो अरे। अब मैले पनि अब बुढो मान्छेले भनेको जे सुने त्यही भनिने दर्शकहरू। अब यहाँनिर यो यस्तो हुँदैछ यहाँ, अब यो पन्छाउनको लागि यहाँनिर अब यो अहिले बाटो सुचारू गर्ने र यहाँको यो विद्युत लाइन, विद्युत, फोन, नेट जस्ता यी सञ्चारका माध्यमहरू अवरुद्ध भएको कारणले सबैभन्दा पहिला चाहिँ यो बाटो कसरी सुचारू गर्ने भन्ने विषय नै उठिराखेको छ। म चाहिँ यहाँनिर जाँदैछु, तर यहाँनिर मै थुन्ने, पछाडिबाट टिपर आयो, म यहाँ अगाडि थुन्ने, है है जाँदैछु। यहाँ यस्तो लेदो छ हिँड्नलाई, लेदो यो चाहिँ यो लेदो सोर्ने काम हुँदैछ यहाँ। यहाँ स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ। म नि यहाँनिर गाडिदिन्छु कि भनेर चाहिँ जाँदैछु। यो यसरी अघि यो छेउबाट हिँड्ने ठाउँ थियो, अब अहिले त यो पेलिसकेपछि यो छेउबाट हिँड्ने ठाउँ पनि छैन। यहाँ यसरी लेदो पुरै बसेको छ यो छेउबाट। यो चाहिँ के लोडर हो? यो म चिन्दिनँ क्या, यो स्काभेटर लोडर के के हो के के हो उस्तै देख्छु म त। कहाँबाट जानु त, ठाउँ नै छैन, ठाउँै छैन यो। है यहीँ पुरै सोर्दाखेरि यस्तो भएछ कि। ल के यो बिच मात्र खोल्न खोजेको हो? आदरणीय दर्शकहरू, यो मननदेवपुर 6मा गएको यो भीषण पहिरो अहिले सरसफाइ हुँदैछ। यहाँको स्थानीय पसल व्यवसायी, यहाँको नगरपालिका ओभरसियर आएर चाहिँ यो समन्वयन भइसकेपछि चाहिँ अब काम सुरु भएको छ। यहाँनिर चाहिँ अब यो पहिरो पन्छाउन सुरु गर्दै हुनुहुन्छ। यहाँ प्रहरी इन्चार्जहरू, प्रहरीज्यूहरू नि बिहानदेखि नै खटिराख्नु भएको छ। यहाँ म पनि बिहानदेखि आएको थिएँ र अहिले बिहानदेखि आएर यहाँ कति पहिरो सुचारू हुन्छ भनेर हेरिरहेको छु। एकदमै भीषण पहिरो गएको छ। यो त एक पाखो मात्र हो, यो चाहिँ एक भाग मात्र हो यो। अहिले त कति छ कति छ, अब यो कति टाइम लाग्छ, अब भर्खर 2 बज्यो, कति टाइममा सक्नुहुन्छ उहाँहरूले हेरौँ।
बन्द भइहाल्यो है पहिरोले गर्दा। कसको परीक्षा थियो? परीक्षा थियो? परीक्षा स्थगित भयो। दसैँमा मासु खाँदै परीक्षा दिँदै जानु पर्ला जस्तो छ। अब दसैँमा मासु खाँदै परीक्षा दिन जाँदै गर्नुपर्छ जस्तो छ। यहाँ स्काभेटरले चाहिँ उद्धार गर्दैछ यता र उतालाई, मान्छेहरूलाई बोक्दै ओसार्दै, माटो पनि बोक्दै ओसार्दै। स्काभेटरले मान्छे बोक्ने काम हुँदैछ यहाँ। आज अपरेटर साहबले दह्रो ड्युटी पाउनु भएको, मान्छे बोक्ने पनि, माटो नि बोक्ने, ढुङ्गा नि बोक्ने। साँगाको जसको 20 रुपियाँ चाहिँ लिनु भएको छैन अरे यहाँ दाइहरू। हजुरहरू पनि जानलाई हो?
होइन, हामी यहाँ बनाउन आएको।
बनाउन आएको, जानलाई वेटिङ त होइन नि?
सबभन्दा पीडित हो।
उहाँ
सबभन्दा पीडित हो।
पीडित दोस्रोमा हजुरहरूको घर कहाँ?
हाम्रो घर त माथि फेसेट घरा कुरकुरे उहाँको घर यहीँ हो।
ए यतै हो घर, यहीँ मुनि?
यही हो, यही हो।
यहीँ मुनि? ए अब घाँस कहाँदेखि लिएर आउनुभयो घाँस?
हामीलाई असर गर्ने भयो। यो हामी कति के भएछ भनेर यसो हेर्नु गएको, अनि बाख्रा स्याउलालाई बाख्रा झुक्राउन अनि त्यहाँबाट आएको।
ए अनि बाख्रा बस्तु घरमै छन् कि?
अब अहिले घरमै हो, अब कहाँ रहन्छ अनि।
अब अलि रोकियो त, अब यसपालिलाई चाहिँ टरो भनौँ न।
त्यही हो, अनि कहाँ जान्छ यतिबाट होइन, पाँच सातजना 8-9वटा छन्, 10वटा पर्दैछन्। अब अन्त लाने ठाउँ पनि छैन, पानी यतिबाट लहर हुने पनि होइन।
हजुर।
8-9 वटा त मैले लाने ठाउँै नभएर त्यत्तिकै मैले त्यति छोडिराखेँ।
ए त्यस्तै छ, अब के गर्नु, दुःख सुख। यहाँ आउन भन न, यहाँ सुन न, यता हेर न, यता हेर, नलजाऊ। कस्तो तपाईँले भनिदिनु न, कति घर जति छ यहाँ माथि?
धेरै छ नि, धेरै छ नि त्यहाँनिर।
धेरै घर छन्? तपाईँको गाउँबाट कति टाढा छ यो पहिरो? 5 किलोमिटर? ए त्यो धेरै तलै रहेछ भनौँ न, धेरै तल हो। गाउँ भेट्दैन यो मासतिर त भेट्दैन गाउँ।
यसले अहिले भेट्दैन।
ठिक छ सर, आज खतरा काम पाउनु भएको छ। ए मेरो लागि मात्र त होइन होला है, मेरो लागि त त्यो बत्तीको पोल ठडिनु पर्यो क्या सबैभन्दा पहिला।
मै हाल्छु होला, मै हालिहाल्छु नि।
हजुर त्यही त, जसरी भयो नि बत्ती सञ्चालन हुनु पर्यो, मेन कुरो भने त्यही हो।
त्यो बत्ती भएन भने न चार्ज गर्न पाउँ।
यसो आदरणीय दर्शकहरू, यति बेला म यो मननदेवपुर नगरपालिका वार्ड नम्बर 6 यो कोदारी भिरमा गएको यो भीषण पहिरोमा छु र यहाँ पहिरो पन्छाउने क्रममा अर्को साइडबाट आउनुभएका पैदल यात्रीहरूलाई चाहिँ यो स्काभेटरको बकेटमा राखेर चाहिँ यता ओसार्ने कार्यक्रम हुँदैछ। धेरैजनालाई चाहिँ यसरी उद्धार गर्दै हुनुहुन्छ। उताबाट बाटो छ भनेर यता आउने र यताबाट बाटो नभएको कारणले चाहिँ उहाँहरू चाहिँ यसरी स्काभेटरमा चढेर चाहिँ आउँदै हुनुहुन्छ।
आउने पदयात्रीहरूलाई, पैदल यात्रीहरूलाई चाहिँ यसरी उद्धार गर्दै हुनुहुन्छ।
कहाँबाट आएको है? कहाँबाट आएको?
उहाँ काठमाडौँबाट आएको।
गाडी कहाँ छोडेर हिँडे? गाडी
गाडी उही काठमाडौँमै राखेर हिँड्छ।
गाडी उनी चलाएको गाडी।
देख्न सक्नुहुन्छ त्यहाँ एकजना बुवा आउँदै हुनुहुन्छ छाता बोकेर। परबाट पनि धेरैजना आउँदै हुनुहुन्छ, प्रतीक्षामा हुनुहुन्छ, अब कसरी जाने भनेर हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ एकदमै गाह्रो छ परिस्थिति। यहाँ पैदल यात्रीहरूलाई पनि धेरै नै गाह्रो भइराखेको छ। सवारी साधन आज आवाजावत गर्न त बरु वैकल्पिक बाटो माथिबाट भएको कारणले सवारी साधनहरूलाई चाहिँ परबाटै डाइभर्ट गरेर माथिल्लो बाटोबाट आफ्नो प्राइभेट साधन हुनेहरूलाई माथिबाट डाइभर्ट गरिराखिएको छ भने जो हिँडेर यात्रा गर्नुहुन्छ उहाँहरूलाई पनि एकदम गाह्रो भइराखेको छ। अब आज दिनभरिमा यो पहिरो खोल्न सकिन्छ सकिँदैन थाहा छैन के हुन्छ। एकदमै अप्ठ्यारो सिचुएसनमा छौँ यति बेला हामी। यो मननदेवपुर नगरपालिका वार्ड नम्बर यो 6, यो कोदारी भिर, यो कोदारी भिर भन्छ यसलाई चाहिँ। यहाँनिर गएको यो भीषण पहिरोले चाहिँ एकदमै धेरै बारीहरू, धेरै खेतहरू र यहाँ तलको धानहरू, बत्तीको पोलहरू लगायत यो सडक बाटो पनि धेरै नै असर गरेको छ। झन्डै लडिन। चार हात खुट्टा टेकेर आउँदै हुनुहुन्छ।
कति बज्यो? हजुर, कति बजेको?
आदरणीय दर्शकहरू, यो चाहिँ यो
ठाडै जाने बाटो पनि
कोदारी जाने बाटो यता पनि खनेर छ नि त यो है। यस्तो बाटो खनेर यस्तो बिगारेर छ अनि पहिरो गइहाल्छ नि यस्तो गरेपछि त। यहाँ बाख्रा चर्दैछन्। यो चाहिँ यस्तो छ यो पहिरो, यसरी यो वार्ड 5
माथि जाने बाटो यही जस्तो छ, कोसेका जस्तो छ, कहाँ पार गर्न सक्नु नि?
छैन नि, कहाँ म यहाँबाट जानै सकिँदैन नि,
छैन बाटो। ओहो, बाटो खोल्यो नि त अब।
छैन, जान सकिँदैन यहाँबाट त।
त्यहाँबाट जाने केही हुने बाटो छैन,
निरन्तर रूपमा काम भइरहेको छ। यो त यहाँ माथिदेखि नै यो पहिला डोजर ल्याउँदाखेरि थर्काएको रहेछ नि त ठाउँ है, त्यो भएर नि पहिरो गएको हो कि।
बोक्नै पर्ने भयो नि त अब।
अझै त्यत्रो छ।
त्यहाँसम्म छ, त्यहाँ माथि हिँड्नै सक्दैन, त्यहीँ डुब्छ।
अब यो रुखहरू नि पन्छाउनै छ।
तपाईँहरू उता जाने हो भने यहाँबाट बिस्तारै झरेर गयो भने
होइन सर, डुब्छ यहाँ, यस्तोमा त डुब्छ। धादिङमा एकचोटि म उता पोखराबाट आउँदा ए सजिलोसँग तार्छ एकजना खाँदै अरे सुत लुट्दै त्यति आयो, बल्ल बल्ल साथीले निकाल्नु पऱ्यो। त्यहाँ त डुब्छ नि।
नजानु नजानु, एकछिन हतार गरेर किन जानु?
तलबाट गएर अलिक परबाट माथि निकाल्नु सक्छ।
खेतबाट जान्छन् मान्छेहरू।
खेतबाट बस
कहाँदेखि आइछ यो? यहाँबाट नदेखिएको मात्र हो यो त, ऊ माथिदेखि आएको नि त, यो त पुरै सोर्या अनि।
गऱ्यो। हिजोको पानी चाहिँ धेरै क्षति गर्यो, मान्छे मऱ्यो भन्छ गाउँठाउँमा। याम्ते साइडमा कि त्यो साइडमा मान्छे मऱ्यो भन्छ।
पाखो भन्दा भन्दै सबै मान्छे जानु बेर छैन, के को पाखो भन्नु।
पाकिसकेको
जाने भयो क्या, यो रुख काट्नु पर्यो, यसलाई चाहिँ झिक्नु पर्यो। यो बत्ती नभइकन, यो बत्ती नआएका बेला यो रुख झिक्नु आउनु पर्यो।
यो बत्तीको तार पनि यही रुखमै जोडिया होइन, यो चाहिँ काट्ने व्यवस्था गर्नु पर्यो।
रुखमै जोडिया छ, यसलाई झिक्नु पर्यो न त रुख काट्ने व्यवस्था गर्नु पर्यो, न त बर्बाद पर्यो। यहाँ हाम्रो घर राज्य सुत्न पाइनु भयो।
हजुरको घर यहाँ ठ्याक्कै तल छ हो?
तल छ, यो हाम्रो घर तल छ ठ्याक्कै, यसमा जोडिया छ।
ए
त्यो हुनाले यो झिक्नु पर्यो, यो रुखलाई चाहिँ झिक्नु पर्यो, काट्नु पर्यो। यो बत्ती नभएको बेला यो काँडा टेर्यो, यो रुख झिक्नु पर्यो पहिले।
अब उहाँ आर्मी सशस्त्रहरू नै आउँदै हुनुहुन्छ होइन? के अरे अब यहाँनिर काहीँ केही काट्ने त्यस्तो मिसिनहरू भए त बत्ती नभएको बेला फेरि तार छ क्या यहाँ, हेर्नु न हजुरहरूको त्यो तार छ, त्यो प्राधिकरण आएको बेला कुरा गर्नु न।
त्यो तार त त्यो बेला पारेर अहिले बत्ती छैन, कोता काटेर तारलाई छुट्याएर यसलाई चाहिँ गर्नु पर्यो, होइन नगरिकन घर राज्य सुत्न पाइएन अनि तार
हजुर त्यही त, अब त्यहाँ सशस्त्रहरू नै आउँदै हुनुहुन्छ। यता अब अहिले स्थानीय त अनि कोही आउनु भएको छैन, प्राधिकरणमा पनि अब यो बाटोको कारणले आउनु भएको छैन। म अब अहिले नभए पनि यो बत्ती छोडिसकेपछि त यो काट्न मिल्दैन होइन।
मिल्दैन, बत्ती छोडेको मिल्दैन, बत्ती नभइकन काट्नु पर्यो।
अब पर्नु न त एकछिन त्यहाँ कुरा गर्छु म।
हस्, त्यति तपाईँ।